कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा कुरा राख्नेछु म। अर्को कुरा, मदन भण्डारी जीवित हुँदा हामीले जननेता भन्यौँ, पार्टीको महासचिव भन्यौँ। मदन भण्डारीको रहस्यमय हत्यापछि हामी पार्टीको बैठक बसेर उहाँलाई पिपुल्स लिडर, जननेता भन्यौँ। त्यसको कारण के हो, किन भन्यौँ, यसको दृष्टि के हो? हामी कसैले उद्घोषण गरेर भनेको होइन, कसैले मन परेर भनेको होइन, कसैलाई भन्यौँ भनेर भनेको होइन। पिपुल्स लिडर भनेको नेकपा एमालेमा मात्रै उहाँ सीमित रहनु भएन। जो देशभक्त थिए, जो राष्ट्रियताका पहरेदार थिए, ती सबैको देशभक्त स्वाभिमान नेपालीहरूको नेतामा सीमित रहनु भएन। मार्क्सवादको भाष्यको सिर्जनात्मक प्रयोग गर्ने विश्वव्यापी कम्युनिस्ट नेताहरूमध्येको उत्कृष्ट नेतामा सबैले उहाँलाई स्वीकारे। त्यसकारण हाम्रो गोलभित्र, हाम्रो दलभित्र, हाम्रो पार्टीको चौहद्दीभित्र मात्रै उहाँ सीमित रहनुभयो। तर हामीले हामीभित्रको महत्त्वपूर्ण व्यक्तित्वलाई हामीले चिन्न सकेनौँ। नेपालीहरूको यो एउटा अलि परम्परा छ, यो नकारात्मक तरिकाले यो विकास भइरहेछ। मान्छे जीवित हुँदा उसका प्रति असहिष्णुता जनाउने, आलोचना प्रमुख पक्ष बनाउने, मृत्युपछि मुक्त कण्ठले बढाइ चढाइ प्रशंसा गर्ने, यो नेपाली राजनीति र साहित्य क्षेत्रमा पनि हामीले देख्छौँ। हामी त्यसो नगर्ने गरी प्रण गरौँ। सही कुरा र यथार्थ कुरा के हुन्, तथ्यपरक ढङ्गले हामी आफ्ना उपयुक्त फोरमहरूमा कुरा राखौँ। मानिस कार्ल मार्क्सले के भन्नुभयो भने व्यक्ति स्वतन्त्र छ, उसको स्वतन्त्रताको संरक्षण गर्नु नै हाम्रो मुख्य काम हो। हरेक व्यक्तिको व्यक्ति सार्वभौम छ, सार्वभौम व्यक्तिहरूको स्वतन्त्रताको संरक्षण गर्नु र त्यो स्वतन्त्रताको निश्चित अनुशासित सीमा हुन्छ, त्यसको सदुपयोग गर्नु हरेक व्यक्तिको कर्तव्य हो भनेर फेरि जननेता मदन भण्डारीले राम्ररी यसको पुनर्व्याख्या गर्नुभएको छ। त्यसकारण व्यक्तिको स्वतन्त्रताको उच्च परिभाषा, अहिलेसम्मको समसामयिक परिभाषाको उत्कृष्ट राजनीतिक परिभाषा हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले गर्नुभएको छ। पूर्ण लोकतन्त्र, पूर्ण खाने, बस्ने, लाउने, रोजगारी सहितको सम्पूर्ण कुराको स्वास्थ्य उपचार समेतको पूर्णता प्राप्त गर्यो भने मात्रै त्यो सम्पूर्ण लोकतन्त्र हुन्छ, कम्प्रिहेन्सिभ डेमोक्रेसी। जनताको बहुदलीय जनभागको विशिष्ट परिभाषा कम्प्रिहेन्सिभ डेमोक्रेसी अहिले सामयिक। यो कुराको यसको लोकतान्त्रिकरणको पक्ष अब यसले काम गर्नुपर्ने हो कि तपाईँलाई अलिक गर्मी हुन्छ, सतर्कतापूर्वक ध्यान दिनुहोला। मैले जे बोल्छु ती कुरामा मन पर्यो भने राम्रै मान्नुहोस्, मन नपरे पनि पछि चर्चा गर्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। गर्मीमा गाह्रो हुन्छ, मैले बुझेको छु। त्यसकारण सम्पूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी, कम्प्रिहेन्सिभ डेमोक्रेसीमा मान्छे उन्मुक्त दिमागले सम्पूर्ण काम गर्न पाउनु पर्यो। उसलाई खानेकुराको चिन्ता, आवासको चिन्ता, केटाकेटी पढाउने चिन्ता, उपचारको चिन्ता, होइन, रोजगारीको चिन्ता भयो भने समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैन।
समृद्ध भनेको यसको पूर्णता सहितको भनेको। समृद्ध हुँदा मैले अहिले उल्लेख गरेका कुराहरूको अभाव हुँदैन। र अहिले हामी समृद्ध नेपाल, सुखी नेपाली किन भन्यौँ? समाजवाद उन्मुख भनेको छ हाम्रो संविधानले, होइन? समाजवाद उन्मुख भनेको छ, समाजवाद भनेको। समाजवाद उन्मुख भनेको समाजवादभन्दा पहिलाको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिपाटीलाई बताउँछ। त्यो कस्तो हुने त भन्दाखेरि यही कम्प्रिहेन्सिभ डेमोक्रेसी, पूर्ण लोकतन्त्र। पूर्ण लोकतन्त्रभित्र राष्ट्रिय पुँजीको निर्माण गर्ने र दलाल पुँजीलाई विस्थापन गर्ने। यो कसरी सम्भव छ? कसरी सम्भव छ भने सानो कुराबाट म सुरु गर्न चाहन्छु। सानो कुराबाट। तपाईँ गोलभेडा बङ्गलादेशको बिउ ल्याएर यहाँ धेरै फलाउनुहुन्छ, बिउसम्म ल्याउनु भयो, ठिक छ, हाइब्रिड हो नि त, होइन? तर गोलभेडा तपाईँ नेपालको गोलभेडा किन्नुहुन्छ, आफै खानुहुन्छ र बाहिर पठाउनुहुन्छ, विदेशी पुँजी आयो, राष्ट्रिय पुँजी भयो। हाम्रो पैसाले विदेशी सामान किन्नुहुन्छ भने हाम्रो पैसा बाहिर गयो, त्यो दलाल पुँजी भयो। त्यसैले अहिलेसम्म हामी बजारको कुरा गर्छौँ, उद्योगको गर्दैनौँ। जबसम्म उद्योग हुँदैन तबसम्म रोजगारी पनि हुँदैन, राष्ट्रिय पुँजी पनि निर्माण हुँदैन। त्यसैले सरल भाषामा बुझ्ने हो भने राष्ट्रिय पुँजी निर्माण गर्दै समृद्ध नेपाल बनाइयो भने समाजवादमा जान सकिन्छ। तर अहिलेसम्म व्यापार भनेको राष्ट्रिय उत्पादन पनि, देशको उत्पादन पनि बेच्ने हो, विदेशी सामान पनि बेच्ने हो। बेचेर व्यापार गरेर फाइदा उठाउने कुरा राष्ट्रिय नहुन पनि सक्छ। उद्योग गर्यो भने कच्चा पदार्थ पनि प्रयोग हुन सक्ने भयो, कारखानामा मजदुर पनि हुने भयो, जोखिम पनि उत्तिकै छ, होइन? अनि त्यो जोखिमको पक्षलाई सरकारले ध्यान दिने, उद्योग औद्योगिकरण गर्ने र रोजगारी सिर्जना गर्ने, त्यसो गर्दै गयो भने मात्रै राष्ट्रिय पुँजी निर्माण हुन्छ। दलाल पुँजीले market economy, market regulate economy भन्छ। बजारले आफ्नो नियम आफै बनाउँछ भाइ, राज्यले कुनै कामै गर्नु पर्दैन, त्यहाँ छोडिदेऊ न। मान्छे स्वतन्त्र छ, कमाउनु नि स्वतन्त्र छ, जति जति बेच्न पनि स्वतन्त्र छ, भाउ किन तोक्ने, मन लागेको किन्छन्, मन लागेको भाउको किन्छन्, नत्र किन बजारले त्यहाँ अनुगमन गर्नु पर्यो भन्छ, सर राज्यले किन अनुगमन गर्नु पर्यो भन्छ। त्यो मार्केट रेगुलेटेड इकोनोमी। यसको पहिलाको अर्थशास्त्रको फाउन्डर या पिता भनेर हामीले एडम स्मिथलाई भन्छौँ। तर पछि लेसस्फियर इकोनोमी आयो। लेसस्फियर इकोनोमीले माल्थसको जनसङ्ख्याको सिद्धान्त पनि भन्छ। माल्थसको जनसङ्ख्या सिद्धान्तले के भन्छ भने औषधि पनि नगर, उपचार पनि नगर, जति हुन्छ मान्छे जन्मन देऊ भाइ भन्छ। प्लान भएबाट मान्छे जनसङ्ख्याको चाहिँ कुनै प्रक्षेपण गर्न हुन्न भन्छ। अनि यो कसरी मिल्छ त? महामारी आउँछ, मर्छन्, फेरि जन्मिन्छ, ठिकठाक हुन्छ, किन राज्यले चिन्ता गर्नु पर्यो भन्छ माल्थस, होइन? त्यहीभन्दा पहिला लेसस फेयर भन्ने एकजना मार्क्सिस्ट के अरे इकोनोमिस्टले के भने त भन्दा बजारले नै व्यवस्था गर्छ नि, त्यसैले मान्छेले नियन्त्रण गर्नुहुन्न राज्यले भन्छ। तर कार्ल मार्क्सले के भन्नुभयो भने मान्छे जो उत्पादन गर्छ, उत्पादनमा जो संलग्न हुन्छ ऊ हो स्वामी, मालिक त्यो हुनुपर्छ। उत्पादन र वितरणमा सार्वजनिक स्वामित्व हुनुपर्छ। उत्पादन अनि वितरण दुईटै कुरामा पब्लिक सोभरेन्टी हुनुपर्छ। जो उत्पादक हो उसको स्वामित्व हुनुपर्यो भन्नुहुन्छ कार्ल मार्क्स। त्यसो भए कारखानाको मालिक जसले लगानी गरेको छ त्यसको पुँजीको हिस्सा ठिक छ, त्यसले त्यो हिस्सा उसको आफ्नो सम्पत्ति जति लगानी हो त्यसको हिस्सा प्राप्त गर्ला, अथवा छोटोमा भन्दा पछि त्यसलाई उहाँले अतिरिक्त मूल्यको सिद्धान्त भनेर पनि बताउनु भयो, सरप्लस भ्यालु भनेर उहाँले बताउनु भयो। अतिरिक्त मूल्यको सिद्धान्त कस्तो भने एक जोर जुत्ता उत्पादन गरेर त्यसलाई बिक्री गर्ने हो भने उत्पादक लागत कति हो त? उत्पादन लागत भन्दाखेरि मान्नु 100 रुपियाँ लागत पर्यो, तर उसले 300 रुपियाँ बेच्यो भने 200 रुपियाँ, 100 रुपियाँको 120 भाडा इत्यादि ढुवानीसम्म लाग्ला होइन, तर उसले चाहिँ 180 रुपियाँ अतिरिक्त नाफा गर्यो। अतिरिक्त नाफामा कि स्वामित्व हुनु पर्यो बराबर, होइन भने त्यो शोषण हो भनेर कार्ल मार्क्सले डिफाइन गर्नुभयो। त्यसैले उत्पादन र वितरणमा सार्वजनिक स्वामित्व हुनु पर्यो, उत्पादन र वितरणमा सार्वजनिक स्वामित्व हुनु पर्यो। त्यसकारण कारखानामा उत्पादन बढी हुन्छ, मिल मालिकलाई पनि फाइदा हुन्छ, मजदुरले पनि आफ्नो ठान्छ, स्वामित्व पाएन। यसरी मात्रै शोषणको क्रमशः अन्त्य हुन्छ। वर्ग यसको कारण शोषण हुने कारण वर्ग हो होइन। वर्ग कस्तो हो भने वर्ग भनेको समान जीवन शैली अपनाएका, उत्पादनको जीवनशैली अपनाएका मानिस विशेषको समूहलाई वर्ग भनिन्छ। त्यस कारणले वर्ग बेला बेलामा समाजको परिवर्तन सँगसँगै वर्ग फेरिन्छ। अहिले हामीले हिजो सामन्ती समाज थियो, अहिले सामन्तवादका अवशेष छन्, तर पुँजीवादतर्फ जाँदैछ। त्यसैले नेपाली समाजको वर्ग चरित्रलाई पनि विश्लेषण गर्न जरुरी छ। यो नेपाली समाजमा शान्तिपूर्ण बाटोबाट क्रान्ति हुन्छ कि हुँदैन? असम्भव बनेन। दीर्घकालीन सशस्त्र सङ्घर्षबाट मात्रै राजतन्त्र समाप्त हुन्छ भन्ने कार्यनीति या रणनीति जे भन्नुहोस्, रणनीति भनेको डेस्टिनेसन हो, जहाँ पुग्ने हो। त्यो रणनीतिसम्म नपुगिन्जेलसम्म जे जे काम गरिन्छ, जे जे सङ्घर्ष, प्रचार, सङ्गठन जे गरिन्छ ती कार्यनीति हो। अन्तिम कार्यनीति प्राप्त गर्दा रणनीतिको पहिलो खुड्किलो प्राप्त हुन्छ। कार्यनीति भनेको तत्काल गर्ने काम, रणनीति भनेको पुग्ने ठाउँ। यसरी पनि भन्न सकिन्छ, पहिलो पाइटा भर्याङको पहिलो पाइटा पहिलो कार्यनीति भयो, दोस्रो पाइटा दोस्रो कार्यनीति भयो, तेस्रो सिँढी तेस्रो कार्यनीति भयो, पाँचौँ सिँढी उक्लेपछि उपल्लो तलामा पुग्यो भने त्यो के भयो त भन्दा अब उपल्लो तला हाम्रो रणनीति थियो, रणनीतिमा पुग्यो। अन्तिम कार्यनीति प्राप्त गर्दा म अलिक सरल भाषामै भन्दैछु तपाईँहरूलाई, यो ठुल्ठुला जर्गनहरू हालिदियो, शब्दावली हालिदियो, क्लिष्ट शब्दहरू हालिदियो, अनि हामीले नै बुझ्दैनौँ, अनि हामी कसरी बुझाउन सक्छौँ? त्यसकारण यो अन्तिम कार्यनीति प्राप्त गर्दा रणनीति नै प्राप्त गर्न सकिन्छ। 62-63 को गुराँस क्रान्ति भन्ने भनियो हामीले, होइन? क्रान्ति भन्यौँ हामीले। त्यो क्रान्ति 62-63 को 19 दिने आन्दोलनपछि हामीले कार्यनीति सही नअपनाएको भए प्रतिनिधि सभाबाट हाम्रो जननेता मदन भण्डारीले 47 सालको संविधानमा जे जे कुरा आलोचनात्मक समर्थन गर्दा रिजर्भेसन राख्नु भएको थियो 27वटा बुँदा, ती बुँदा पुनर्स्थापित प्रतिनिधि सभाबाट घोषणा गरियो। त्यसले पनि पुगेन र अन्तिममा पहिलो संविधान सभाको जेठ 15 गते पहिलो संविधान सभाबाट हामीले गणतन्त्र नेपाल घोषणा गर्ने भनेको थियौँ, गर्यो। त्यसो गर्दा यो रणनीतिक लक्ष्य गणतन्त्र नेपाल थियो भने हामीले अन्तिम खुड्किलो कहाँ चढ्यौँ? जेठ 15 गते, होइन? गणतन्त्र दिवस हामी मनाइरहन्छौँ। त्यसैले क्रान्ति एक प्रकारले सम्पन्न भयो, तर यो राजनीतिक क्रान्ति मात्रै थियो। राजनीतिक क्रान्ति उत्पादक शक्ति भनेको मान्छे हो जो श्रममा भाग लिन्छ। उत्पादन सम्बन्ध भनेको मानिस र उसले गर्ने समग्र क्रियाकलापको समष्टि नै उत्पादन सम्बन्ध हो। त्यसैले मानिस चेतनशील हुन्छ र उसले पुरानो उत्पादन सम्बन्ध भत्काउन चाहन्छ, नयाँ उत्पादन सम्बन्धमा जान सक्छ। त्यसले उत्पादक शक्ति तुलनात्मक रूपमा अलि क्रियाशील हुन्छ, अलि गतिशील हुन्छ, तीव्र हुन्छ। उत्पादन सम्बन्ध दुई शक्तिका बिचमा, शोषण गर्ने शक्ति र शोषणबाट उन्मुक्ति पाउने शक्तिका बिचमा निरन्तर टक्कर हुन्छ र पुरानो सम्बन्ध भत्किन्छ, उत्पादन सम्बन्ध नयाँ सम्बन्ध स्थापित हुन्छ। त्यसैले उत्पादन सम्बन्ध पूर्ण रूपमा पुरानो उत्पादन सम्बन्ध बदलिएको छैन। त्यसैले हामीले भ्रम दियौँ कार्यकर्तालाई। यो भ्रमको मूल स्रोत को हो त भन्दा हाम्रा घनश्याम भूषालहरू आठौँ महाधिवेशनभन्दा पहिले झलनाथहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीले क्रान्ति सम्पन्न भयो अहिले पनि भनिरहेको छौँ हामी। राजनीतिक क्रान्ति हामीले गऱ्यौँ तर क्रान्ति सम्पन्न भएको होइन। यस कारण क्रान्ति सम्पन्न भएपछि त मेरा छोराले जागिर पाउनु पर्यो, मेरो छोरीले जागिर पाउनु पर्यो, म उसले पो सांसद भयो मैले किन नपाउने भन्नु पर्यो। यसकारण दक्षिणपन्थी अवसरवाद यहीबाट आयो, यहीबाट आयो। मूल कुरा हामी यहीँनिर भड्क्यौँ। त्यस कारणले यो केपी ओली हुँदैन, अर्को नेता चाहिन्छ भन्ने ठाउँमा पुग्छ। किनभने व्यक्तिगत टक्करमा जाने भयो नि त। समग्र सामन्तवाद र साम्राज्यवादको अवशेषहरूको उच्छेद गर्नु छ। जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद, जब जनवादी क्रान्ति सम्पन्न हुन्छ त्यसको स्टेजहरूको चरणहरूको व्याख्या गर्नुभएको छ। के व्याख्या गर्नुभएको छ त भन्दा पहिलो चरण सामन्तवाद र साम्राज्यवादको अवशेषहरूको उच्छेदको चरण हो, दोस्रो चरण क्रान्तिको सुदृढीकरणको चरण हो र तेस्रो चरण समाजवादको तयारीको चरण हो। तर अहिले हामी क्रान्ति सम्पन्न भयो मात्रै भन्यौँ। यसकारण कन्फ्युजन हुँदा व्यक्तिगत पदप्राप्तिका कुरा, म मुख्य हुँ भन्ने कुरा आउने हो र यो राजनीतिक रूपमा र सांस्कृतिक रूपमा यो व्यक्तिवाद हो। होइन, म स्थायी कमिटीको सदस्य, मलाई छुट्टै कुर्सी चाहिन्छ, म पोलिट ब्युरो सदस्य, मलाई विशेष प्रकारको चाहिन्छ। हामी यो पद भन्ने कुरा अस्थायी कुरा हो, आवधिक कुरा हो। तर क्रान्तिमा कहिलेकाहीँ व्यक्तिको भूमिका विशिष्ट हुन्छ। सबै व्यक्ति समान हुन्, अध्यक्षदेखि सदस्यसम्म सबै सदस्य सार्वभौम हुन्, होइन? तर हामी सबै सार्वभौम सदस्य बराबर हौँ भन्छौँ। यो नेकपा एमाले पार्टीको यो गम्भीर विभाजनपछि केपी ओली नभएको भए, नेकपा एमाले उहाँले नेतृत्व नगरेको भए नेकपा एमाले पुनर्जीवन पाउँथ्यो र? यो त विशिष्ट भूमिका त उहाँको भयो, भयो कि भएन? अथवा जननेता मदन भण्डारी नभएको भए जनताको बहुदलीय जनवाद, नयाँ विचार, नयाँ सिद्धान्त यो ठाउँमा आउँथ्यो। व्यक्तिको भूमिका त महत्त्वपूर्ण भूमिका त भयो। जननेता मदन भण्डारीले के कुरा गर्नुभयो भने विश्वको सम्बन्धहरू फरक खालका भए, वर्ल्ड अर्डर भन्छ, इन्टरनेसनल रिलेसनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा सोभियत युनियनको अवसानपछि, सोभियत युनियनको पतनपछि युनिपोलर वर्ल्ड भयो, एक ध्रुवीय विश्व भयो। अमेरिकी साम्राज्यवाद भन्छौँ नि हामी, अमेरिकी ध्रुव एक छत्र भयो। अहिले क्षेत्रीय केन्द्रहरू विकास हुँदैछ, ओपेकको हैसियतले, एसियनको हिसाबले, अब बिस्तारै एक सुसुप्त सार्कको हिसाबले, बिमस्टेक कन्ट्रीहरूको हिसाबले, अफ्रो एसियाली सङ्गठनको हिसाबले विभिन्न केन्द्रहरू पनि विकास हुँदैछ। त्यसैले विश्व बहुध्रुवतर्फ पनि गइरहेछ। र अहिले ब्रिक, अब यसमा रुस, भारत, चीन होइन लगायतका देशहरू पनि त्यहाँ छन्, बेल्जियम लगायतका, तिनीहरू पनि एउटा एक खालको शक्तिको रूपमा उनीहरू उपस्थित हुँदैछ। यसले के देखायो भने युनिपोलर पोलर वर्ल्डबाट, एक ध्रुवीय विश्वबाट संसार बिस्तारै बहुध्रुवीय विश्वतर्फ पनि जाँदैछ र आर्थिक रूपमा र विश्व राजनीतिमा उदीयमान शक्तिको रूपमा जो चीन, समाजवादी चीन संसारका विभिन्न प्रविधिमा, क्षमतामा या राजनीतिक उपस्थितिमा समेत उसको जबरजस्त उपस्थितिले युनिपोलर वर्ल्डबाट रुससँग पनि उसका केही सहकारीहरू हैन जस्ता कुराले गर्दा युनिपोलर वर्ल्डबाट झन्डै झन्डै चुनौतीको सामना गर्न सक्ने शक्तिको रूपमा पनि उपस्थित भएको हामी देखिरहेछौँ। यी कुरा यी के हुन् भने यी चाहिँ बाह्य परिस्थिति हो। आन्तरिक परिस्थितिलाई हामी के भन्छौँ, वस्तुगत के अरे यो आत्मगत परिस्थिति भन्छौँ आन्तरिकलाई, बाह्य परिस्थितिलाई वस्तुगत परिस्थिति भन्छौँ। वस्तुगत परिस्थिति परिपक्व भयो भने क्रान्तिले छलाङ मार्छ भन्छौँ हामी, तर त्यसको लागि आत्मगत परिस्थिति तयार हुनु पर्यो। आत्मगत भनेको आन्तरिक शक्ति पहिलो सूत्र नेकपा एमाले एकताबद्ध हुनु पर्यो आन्तरिक रूपमा। तर यो कहिले पनि कल्पना नगर्नुहोस्, भ्रमबाट मुक्त हुनुहोस् कि नेकपा एमाले विचार, सङ्गठन, शैली तिनवटा कुरा, सिद्धान्तमा एकताबद्ध, सङ्गठनमा एकताबद्ध र सङ्घर्षमा पनि एकताबद्ध एउटै लयका साथ, र अर्को शैलीमा पनि एकताबद्ध हुनु पर्यो। र चौथो कुरा मनोविज्ञान, सबैको मनोविज्ञान समान बनाउन सक्नु पर्यो कि म यो पार्टीमा सबै हामी ऱ्याङ्क एन्ड फाइल सबै समुचित ढङ्गले व्यवस्थित छौँ भन्ने कुरा पनि फिल हुनु पर्यो। यो चाहिँ यो अर्को पक्ष के हो भने यो मनोविज्ञानको पक्ष हो। मनोविज्ञानको पक्ष भनेको लिडरसिपले दिने कुरा हो। ऱ्याङ्क एन्ड फाइल, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, अनि नगर कमिटी, गाउँ कमिटी, वडा कमिटी, टोल कमिटी, ऱ्याङ्क एन्ड फाइलमा म पदमा भएपछि मैले जे गरेँ त्यही हो होइन, सामूहिक नेतृत्व प्रणालीका साथ सबैका विचारहरू समेटेर जान सक्ने क्षमताका साथ, मनोविज्ञानका साथ, जहाँ समस्या भयो त्यहाँ बढी ध्यान दिने, जहाँ जो साथीका अन्तर्विरोधहरू देखिए त्यहाँ बढी ध्यान दिने, जहाँ खाल्टो पऱ्यो त्यहाँ पूर्णतिर ध्यान दिने, यसो गर्दै जानुपर्ने भएको हुनाले यो मन भनेको कस्तो हुन्छ भने यसको रङ पनि देखिँदैन, यसको वेट पनि देखिँदैन, यसको कलर पनि देखिँदैन, रङ पनि देखिँदैन, अथवा यसको वजन पनि देखिँदैन, तर मेरो मन दुख्यो भन्छ। मन कहाँ कसरी फिलिङ्स हो। त्यसैले यसलाई मेटलाइज गर्ने हो भने यो पदार्थ पनि हो, मन मस्तिष्क पदार्थ पनि हो, किनभने अनेकौँ केमिकलले बन्छ। त संसारमा मार्क्सवादले के भन्यो भने संसारमा पहिला त व्यवहार जमिन्छ, त्यो व्यवहारलाई सूत्रबद्ध गर्न, त्यसलाई व्यवस्थित गर्न के जन्मिन्छ त भन्दाखेरि सिद्धान्त स्वीकृत गरिन्छ। हो, हामी व्यवहारमा जहिले पनि बहुलवादी नै थियौँ, बहुदलवादी नै थियौँ। यो कुरा पुष्पलालसम्मले पनि देख्न भ्याउनु भयो। अरू त त्यस्तै हो, मोनोटोनस ढङ्गले जानु मोनोटोनजीहरू, मोनोवैद्यहरू होइन। त यो कुरा पुष्पलालको योग्य शिष्य जननेता मदन भण्डारीले देख्नुभयो कि नेपाल प्लुरालिस्टिक सोसाइटी हो, बहुलवादी समाज हो। यहाँ मगर छन्, गुरुङ छन्, राई छन्, लिम्बू छन्, होइन, यहाँ चाहिँ नि ब्राह्मण छन्, छेत्री छन्, नेवार छन्, तामाङ छन्, थारू छन्, दनुवार छन्, सुनुवार छन्, अनि यहाँ बहुभाषिक छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ र अल्पसङ्ख्यक जातिको राज्य हो। पहिलोचोटि प्रष्ट देखिने गरी भन्ने व्यक्ति जननेता मदन भण्डारी। एउटा धर्म मात्रै मान्ने मान्छे छैन, धर्मको हिसाबले भन्ने, एउटा मात्रै संस्कृति मान्ने पनि छैन। किनभने नेपाल एउटा मेल्टिङ पोइन्ट यस्तो भयो कि यहाँ आस्तिक पनि आए, द्रविड पनि आए, मङ्गोल पनि आए, आर्य पनि आए। त्यसैले एउटै उत्पत्ति थलोबाट आएका मान्छे होइन। झन्डै झन्डै होमोपिथकस या अस्ट्रोलोपिथकस भन्नुहोस् या होमो इरेक्टस भन्नुहोस्, बुटवल मानव जो रामपिथकस भन्छौँ हामी, 1 करोड 20 लाख वर्ष पहिले नेपालमा मानव जातिको अस्तित्व देखियो, भेटियो। त्यो अमेरिकामा गएर त्यसको दाँत बङ्गारा त्यहाँको नासाले समेत परीक्षण गर्दा फेला पऱ्यो। 70-80 लाख वर्ष पहिलेको ग्वारकोमा पनि देखियो, दाङमा पनि देखियो, नवलपुरमा पनि देखियो। भनेपछि त मानव जातिको उत्पत्तिको प्रारम्भकालमै प्राग ऐतिहासिक कालमा अस्तित्व भएको ठाउँ हो। त्यसैले त्यो बेलादेखि नै यस्तो हावापानी छ यहाँ कि काठमाडौँमा बसेको मान्छे 15 मिनटमा 20 मिनटमा दो चार लाएर चाहिँ नि ऊ सङ्खुवासभा जान्छ, अनि कुर्ता पाइजामा लाएर 10-12 मिनटमै ऊ सिमारा जान्छ। यस्तो विविधतायुक्त जैविक विविधता भएको ठाउँमा यहाँको वनस्पति मात्रै होइन, यहाँको प्राणी मात्रै होइन, मानिस पनि बहुविधायुक्त नै छन्। त्यसैले यो ठाउँमा चिनिया क्रान्तिको जस्तो एक त्यहाँ चाहिँ 96-95% हान जाति छन्, भाषा एउटै छ होइन। त्यहाँ गरिने क्रान्तिको मोडेल र यहाँ गर्ने क्रान्तिको मोडेल मिल्दैन भन्ने कुरा पहिलोचोटि राम्रोसँग बुझ्नुभयो जननेता मदन भण्डारी। त्यसैले नेपाल अल्पसङ्ख्यक जातिहरूको राज्य हो, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राज्य हो भनेर पहिलोचोटि जननेता मदन भण्डारीले केमा भन्नुभयो त भन्दाखेरि त्यो जनताको बहुदलीय जनवाद, नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवादमा उल्लेख गर्नुभयो। थ्योरिटिकली नेपालको चरित्र पुष्पलाल पछि सही सटिक र यथास्थितिमा यो यथार्थमा चाहिँ जननेता मदन भण्डारीले व्याख्या गर्नु। त्यसकारण हाम्रो बाटो क्लियर छ। अरूको भन्दा माओवादीहरू अल्मलिए होइन, एकल जातीय एकल भाषिक देश हो जस्तो गरेर उनीहरूले सशस्त्र दीर्घकालीन जनयुद्ध भन्दै गए, फँसे। 17,000 मान्छे मारिएपछि पनि उनीहरू केमा आयो त भन्दा शान्तिपूर्ण अनि आवधिक निर्वाचनकै बाटोमा आयो। त्यो बेलाको त all the efforts were in vain, सबै प्रयत्नहरू के थिए भने व्यर्थ थिए भन्ने देखियो कि देखिएन? र बरु घाटा भयो, अरबौँ अरब संरचनाहरू, खरबौँ खरबको संरचना खत्तम भए, स्वास्थ्य चौकी खत्तम भए, मानिसहरू मारिए, अपहरित भए, ब्याङ्कहरू लुटिए, के काम भयो त्यसको? केही भयो? त्यस कारण गलत बाटो थियो भन्नको लागि उनीहरूले 10 वर्षसम्म नाक रगड्नु भयो। त्यो कुरा पहिले जननेता मदन भण्डारीले देख्नु र हामी दुर्घटना रहित कम क्षतिका साथ बलिदानदेखि नडर, अनावश्यक बलिदान उग्रवाद हो भनेर महासचिवले भन्नुभएको छ। र बलिदानदेखि हामी डराएनौँ, तर नेपाली क्रान्तिको सही बाटो जननेता मदन भण्डारीले पहिल्याइदिएको हुनाले हामी यो ठाउँमा छौँ र आज पनि अल्मलिन हुँदैन। क्रान्ति सम्पन्न भइसकेको छैन है। त्यसैले व्यक्तिको पदका प्रतिको आसक्तिको परिभाषा हाम्रा दिनानुदिन कुराहरूले के गर्छ। म विशेष हुँ भने मैले देखिनु पर्यो, म मुख्यमन्त्री भइसक्यो, गृहमन्त्री भयो भने तपाईँभन्दा विशिष्ट देखिनु पर्ने। हामी त त्यो इक्विपमेन्ट हो, औजार हो जनताको सेवाको लागि। एकजना पुग्दा त्यो पुगेको भन्ने भावना जबसम्म हामीसँग हुँदैन हाम्रो पार्टीमा। त्यसैले हामीले भन्यौँ सङ्गठनमा अराजकता, विचारमा दक्षिणपन्थी अवसरवाद, यो चुनौती हो भन्यौँ हामीले। दक्षिणपन्थी अवसरवादले व्यक्तिवादमा परिणत गर्छ, आफ्नो लाभ हानिको कुरा हेर्छ, अवसरको कुरा हेर्छ, मैले के पाएँ भन्न थाल्छ। अराजकताले कमिटी प्रणाली मान्दैन। त्यस कारण अब हामीले त व्यवस्थित गर्नुपर्ने कस्तो देखियो त भन्दा यो फेरि सङ्गठनमा समावेशी गर्नुपर्छ भन्ने कुरा पहिलो चरण अहिले भने होइन। जननेता मदन भण्डारीले सङ्गठनात्मक प्रस्तावमा के उल्लेख गर्नुभयो त भन्दा महिला, उत्पीडित समुदाय र पछाडि परेको ठाउँ विशेषका कमरेडहरूलाई पार्टीमा ल्याउन विशेष व्यवस्था गर्नुपर्छ अथवा जिल्ला कमिटीमा आउन त्यो महिला, उत्पीडित समुदाय र जनजाति समुदायलाई समग्रमा भनौँ, ठाउँ विशेषमा त कोही जनजाति प्रधान पनि होला, त्यो समुदायलाई विशेष आरक्षणको व्यवस्था गर्नुपर्छ भनेर अहिले भने होइन। यो समावेशिताको सिद्धान्त प्रचण्डले ल्यायो भन्ने एकदम बिल्कुल झुट कुरा। तपाईँ पढ्नुहोला, आजभन्दा 30-35 वर्ष पहिले जननेता मदन भण्डारीले सङ्गठनात्मक प्रस्तावमा यो कुरा उल्लेख गर्नुभएको छ। त्यसरी नै हामीले विशेष व्यवस्था गऱ्यौँ कमिटीमा। अब यो विचारले के गर्यो भने नेपाली समाजलाई गभर्न गर्यो र हामीले जे लिएर गयौँ, काङ्ग्रेसले पनि समावेशी बनायो, माओवादीले बहुपदीय बनायो, अनि विचारले लिड गर्यो कि गरेन? त्यसैले जननेता मदन भण्डारीका विचारहरू सानो ठाउँमा सानो घेरामा एउटा पार्टी विशेषमा सीमित रहेन। जस्तै जनवाद र केन्द्रीयताको सिद्धान्त भन्छौँ हामी, सङ्गठनात्मक सिद्धान्तमा मार्क्सभन्दा पनि अझ अगाडि बढेर लेनिनले के गर्नुभयो भने अल्पमत बहुमतको अधीनस्थ हुन्छ, उपल्लो कमिटीको अधीनस्थ तल्ला कमिटीहरू हुन्छन्, व्यक्ति कमिटीको अधीनस्थ हुन्छ र यसरी नै कमिटी प्रणाली जान्छ। जनवाद र केन्द्रीयताको सिद्धान्तलाई सन्तुलन गराउन सक्यो भने मात्रै कमिटी प्रणाली अगाडि बढ्न सक्छ भनेर लेनिनले त्यो भन्नुभयो। त्यो जनवाद र केन्द्रीयतालाई हामीले प्रयोग गर्यौँ, तर प्रयोग गर्दा हामीले कस्तो गर्यौँ भने पार्टीभित्रको प्रतिस्पर्धा मित्रवत हुन्छ, वर्ग बैरीसँगको प्रतिस्पर्धा फाइट टु फिनिस हुन्छ। इन्द्र थापा निजा जस्तो हुँदैन, फाइट टु फिनिस हुन्छ। त्यो त कतिपय बेला श्रीराम कार्कीले ध्यान दिने, कति बेला तपाईँले दिने देखेको अनि थाकेर पनि होला। गर्मी एक बहादुर पनि दिव्य दृष्टि देखेको थिएँ, म पछाडि पनि देख्छु कि मैले, त्यो त ठिकै छ। यो जनवाद र केन्द्रीयताको सम्बन्ध कस्तो हो त भन्दाखेरि जननेता मदन भण्डारीले त्यही सन्दर्भमा व्यक्तिको स्वतन्त्रताको कुरा पनि त्यहाँ उल्लेख गर्नुभयो। हरेक विचारहरू निर्णित भए तिनै विचार भने पार्टीको विचार हुन्छ। अब म यसको एकदम गजबको कुरा म तपाईँलाई बताइदिन्छु। 2038 सालदेखि 39 सालदेखि 38-39 सालदेखि 46 सालसम्म विचार निर्माणमा नेपालको कम्युनिस्ट आन्दोलनमा कसैले पनि त्यो भूमिका खेल्न सकेन, नेकपा माले मात्रै खेल्यो। कार्यनीति के हो, कार्यक्रम के हो, दीर्घकालीन कार्यक्रम के हो, अल्पकालीन कार्यक्रम के हो, यी सब कुरा, कार्यक्रम भनेको के हो भन्ने कुरा कसैले पनि कन्फ्युजनै कन्फ्युजनमा थिए। क्लियर गर्यो। 10 वर्षको बहस, झन्डै 8-9 वर्षको बहसपछि अनि बल्ल त्यो प्रश्न भएर त्यति बेला 2046 सालको आन्दोलन हुँदा चौथो महाधिवेशन भर्खरै गरेका थियौँ हामीले। पहिलो प्राथमिकता वामपन्थी एकता, त्यसपछि काङ्ग्रेससहित राजतन्त्रको विरुद्ध जानुपर्छ जति जान सकिन्छ भन्नेमा बहुदलीय व्यवस्थाका लागि लड्नुपर्छ भन्ने कुरा आन्दोलन सुरु भइसक्यो, तय नै भएन पार्टीभित्र। त्यसको पृष्ठभूमिमा के थियो भने हाम्रो पार्टीमा विद्यार्थी मार्फत प्रकट भयो। त्यति बेला म विद्यार्थी मोर्चामा उपाध्यक्ष थिएँ। मदन भण्डारीहरू, सीपी मैनालीहरू, केपी ओलीहरू पार्टी स्वतन्त्रता भनेर प्रष्ट बुझिने नारामा जानुपर्छ भन्ने, झलनाथ खनाल, माधव नेपालहरू राजनीतिक स्वतन्त्रता भन्नुपर्छ, त्यो एउटा अंश हो भन्ने। त्यसो बडा पार्टीको पक्षपोषण गर्दै पिटाइ खाने, बनारस पुग्ने, अब फारिदाबाद पुग्ने, यहीँ किर्तिपुरमा कुटाइ खाने, पार्टीको वकिल भएर मैले कुटाइ खाने। तर यस्तो असैद्धान्तिक लडाइँ लडिएछ कि 46 सालको आन्दोलनमा आउँदा पनि पार्टी स्वतन्त्रता भन्न पाइएन, बहुदल भन्न पाइएन। पछि आन्दोलन जब सुरु भयो अनि बहुदलीय व्यवस्था भन्ने कुरा मदन भण्डारीले आँटेर सुरु गर्यो। पार्टीको चौथो महाधिवेशन समेत चौथो महाधिवेशनमा भ्रूणको रूपमा हाम्रो जनताको बहुदलीय जनवादी व्यवस्था या जनताको बहुदलीय जनवादी व्यवस्था, नयाँ जनवादी व्यवस्था बहुदलीय हुनेछ भन्ने कुरा एक वाक्य त हाल्यो, राजनीतिक व्यवस्था कस्तो भनेर त्यहाँ हाल्न त हाल्यो। त्यो भ्रूणको रूपमा चौथो महाधिवेशनमा आयो। पाँचौँ महाधिवेशनमा आउँदा बहुदलीय जनवाद भनेर भन्दाखेरि मदन भण्डारी एक भोटले मात्रै राष्ट्रिय परिषदबाट मदन भण्डारीको बहुदलीय जनवादी कार्यक्रम पास भयो, जम्मा एक भोट। विचार पनि भोटले भयो। त्यसपछि बल्ल नयाँ डिपार्चर भएर राष्ट्रिय परिषदले त्यसो गरेपछि बहुदलीय जनवाद भन्ने पास भयो। तर महाधिवेशनमा आइपुग्दा जनताको बहुदलीय जनवाद भन्ने पास भयो। र पहिलो पटक भोटिङ हुँदा माधव नेपाल, भरतमोहन, हाम्रो गोपाल साकीहरू यिनीहरूले चाहिँ भोट गरेन यसको पक्षमा। आँखा देखा दृश्य देख्ने मान्छे हामी छौँ। तर भोट बिग्रियो। गोकर्ण विष्ट र म सँगै थियौँ, हात उठाऊ भने मैले पहिलोचोटि उठाएन। पछि त अब धेरैले बहुदलीय जनवाद भनेको देखेपछि अनि त्यसपछि ल अब फेरि गर भन्दा बल्ल उनीहरूले हात उठाए। जीवराज आश्रित स्वयं नै बहुदलीय जनवादको बारेमा उहाँबाट यो कुरा लिड हुँदैन, तपाईँहरूले यहाँ गण्डकीमा तपाईँले ध्यान दिनुहोस् है भनेर मलाई मदनले नै भन्नुभयो। उहाँ पछि चाहिँ साथीको हिसाबले पार्टी सदस्यता दुई प्रकारको गर्ने एक प्रकारको भन्ने त्यहीँनिर पनि फेरि फरक थियो। त्यसैले इस्यु फरक हुन्छन्, आत्तिनु हुँदैन। इस्यु फरक हुन्छन्, मुद्दा फरक हुन्छन्, सोच फरक हुन्छन्, तर त्यसमा आत्तिनु हुँदैन। नबिग्रिने कुरामा बहस हुन दिए पनि हुन्छ, बिग्रिने कुरामा टुङ्गो लाएर घनीभूत बहस गरेर जानुपर्छ। अहिले हाम्रो अर्को आसन्न महाधिवेशनको सन्दर्भमा नेतृत्वको बारेमा बाहिरबाट कुरा भइरहेछ, हामी त व्यवस्थित गर्नु पर्यो। यसो हो भने हामीले 70 वर्षको अवधि स्थगन गरिसक्यौँ। 70 वर्ष कसरी गऱ्यौँ त भन्दा मुकुन्द नेउपाने पार्टीमा आउनु नपाउने, वामदेव नै आउनु नपाउने भनेपछि त्यो त प्राविधिक कुरा हो नि। 70 वर्ष राखे दक्षिणपन्थी हुने, 70 वर्ष हटाए क्रान्तिकारी हुने कहीँ छ र? छैन। माओसेतुङ कति वर्षसम्म क्रान्तिकारी नेतृत्व गर्नुभयो, स्टालिनले कति उमेरसम्म गर्नुभयो? यो कुनै सिद्धान्तको कुरा हो र? प्रबन्धीय कुरा हो। कार्यकाल दुई कार्यकाल त हामीले चितवनबाटै हटाइसक्यौँ, 3 कार्यकाल त लेखा आएको अध्यक्ष त पुष्प कँडेल भइसक्नु, हटाइ नै सक्यौँ। अनि अहिले आएर कार्यकालको कुरा, उमेरको कुरा, यो कुनै सिद्धान्तको कुरै होइन, प्रबन्धीय कुरा हो, दर्शनसँग सिद्धान्तसँग जोडिएको कुरा होइन। प्रबन्ध कसरी गर्ने? लिडरसिपमा यदि त्यस्तो छ भने मान्नुहोस् कि म राष्ट्रपति भएँ, अब म राष्ट्रपति त सर्वोच्च पदमा पुगेँ, अब म अरू पदमा आउने कि नआउने भनेर छलफल गर्नु पर्यो भने गर्ला महाधिवेशनले व्यवस्था गर्न सकिएको हो नि। त्योभन्दा पहिले रस्साकसीका कुरा, अरूले वकालत गरिदिने कुरा, स्थायी कमिटीको सदस्यले बोलिदिने कुरा होइन, अनि पदाधिकारीले बोलिदिने कुरा, यस्ता कुराले अराजकता सिर्जना हुन्छ। यो प्रबन्धीय कुरामा त कुनै इगो हट हुने गरी भन्नु भएन नि, सिद्धान्तको कुरामा बहस हुनसक्छ, त इगो हट हुने गरी यस्ता कुरा गर्नुहुन्न पार्टीमा। त्यस कारणले यो जुन खालका केही चर्चाहरू सुनिएका छन् ती चर्चाहरू चाहिँ हाम्रा मुख्य विषय त होइन। अहिले के हो त? अब म त्यस कारण वर्ल्ड अर्डरको कुरा मैले भनेको थिएँ अस्ति, विश्व संरचनाको कुरा। नेपालमा त्यस्तो व्यक्ति, कम्युनिस्ट आन्दोलनको पहिलो त्यस्तो व्यक्ति पुष्पलाल श्रेष्ठ, उहाँको अस्तु समेत ल्याएर हामीले सेलाउन पाएन। अस्तु लिएर आउनेहरू, लास ल्याउनु त पाइएन पाइएन, अस्तु लिएर आउनेहरूको गिरफ्तार। त्यसपछि जननेता मदन भण्डारीले टनकपुरको अडान लिनुभयो, 2.9 हेक्टर जग्गा हाम्रो हो, त्यो जग्गा हाम्रोमा परेको छ भन्दा काङ्ग्रेसले त्यसलाई मानेन। त्यसको नेतृत्व हामीले गऱ्यौँ र संसदले पछि यो त संविधान आकर्षित हुनु रहेछ, दीर्घकालीन प्राकृतिक स्रोत साधन सम्बन्धी कुरा त दुई तिहाईले पास गर्नुपर्ने विषय रहेछ भन्ने कुरा अदालतले पनि व्याख्या गर्ने ठाउँमा पुग्यो र हाम्रो लडाइँले त्यहाँ जित्यो। त्यसपछि मदन भण्डारी व्यक्ति नभएर प्रवृत्ति हुनुभयो। त्यो प्रवृत्ति सिद्ध्याउन, देशभक्तहरूलाई सिद्ध्याउने अभियानमा जननेता मदन भण्डारीको रहस्यमय हत्या गरियो। अहिले पनि अमेरिकी डेमोक्रेट सांसद सिनेटरको हिजो अस्ति मात्रै हत्या भयो, हत्यारा पत्ता लागेको छैन, गोली हान्यो। जोन एफ केनेडीको हत्या भयो, पत्ता लागेको छैन। स्वयं विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति हुनुभयो, माधव नेपाल 22 महिना प्रधानमन्त्री हुनुभयो, केपी ओली 3 पटक प्रधानमन्त्री हुनुभयो, त पत्ता लागेन। प्रमाणै गइसक्यो। भिसेरा काम नलाग्ने भएपछि गिरिजाले पठायो, गिरिजाले हत्या गर्न पठाएका हुन् भनेर त उमेश गिरीले भनेकै छ, सार्वजनिक भन्यो। अहिले अब त बुढो भएँ, अब भनिदिन्छ हिजो त मलाई डर लाग्यो भन्न सकिनँ त भनेकै छ त होइन। अब त्यतिको कुरा त्यतिखेर तथ्य पाएको भए त भिसेरा इत्यादिको भित्रियास भनौँ न, नेपाली शब्दमा भिसेरा भने तपाईँलाई अङ्ग्रेजी शब्द चाहिँ ठ्याक्कै नबुझ्नु हुनसक्छ, भित्रियास, फोक्सो मुटु कलेजोलाई भित्रियास भने भुटुवा लाउँछ नि मान्छेको भित्रियास, त्यसको परीक्षण रगतसहित गर्दा समय पुग्यो, पार भएपछि भयो। हामीले वेदान्तद्वारा गर्दा पनि पत्ता लगायो। यो किसिमको शासकहरूले जनपक्षीय शक्तिलाई दमन गर्ने, नेतृत्व सिद्ध्याइदिने, किन यसो गर्नुहुन्छ, चुरोट खाँदै थिए यसो किन गर्नुहुन्छ, नगराउ भने सिद्ध्याएपछि त बर्बाद पार्नु भन्ने भने। अनि हामी पुष्पलालको हत्यापछि नेपालको कम्युनिस्ट आन्दोलन सकियो भनेर पुष्पलालको मृत्युपछि व्यापक प्रचार गर्यो।
मदन भण्डारी पुष्पलालको 12 वर्षपछि पुष्पलालको योग्य शिष्य नेपालको कम्युनिस्ट आन्दोलन हाँक्ने गरेर आउनुभयो। अनि उहाँ भइन्जेलसम्म साझामा जागिर खाने त्यो भ्रष्टाचारी हो, यसका दुईटा श्रीमती छन् भनेर गणेशमान जस्ता मान्छेले भाषण गरे होइन, काङ्ग्रेसले ठाउँ ठाउँमा भाषण गरे। यही 46 सालको आन्दोलन परिवर्तन भएपछि समाप्त, त्यो आन्दोलनले उचाइ प्राप्त गरेपछि खुला खुसियाली सभामा एकजना महिलालाई भाषण गर्न लगाइयो दमौलीमा। उहाँ वाममोर्चाको सचिव अध्यक्ष चाहिँ दधिराज सुवेदी हुनुहुन्थ्यो। संयुक्त आमसभामा रामचन्द्र पनि थिए। नारी दीन र हीन बन्नु छ भने कमरेड प्रेमी बन भनेर भाषण गर्यो। त्यहाँ कसैले खण्डन गर्यो? अनि मैले बोल्ने समयमा आएर मैले खण्डन गरेँ। तपाईँलाई सम्झना होला कतिजनालाई। वर्ग सङ्घर्ष सँगै हुँदा पनि भइरहन्छ। अहिले हामी काङ्ग्रेससँग सर्लकै मिल्या त होइन। हामीले अहिले हाम्रा सङ्घर्षको स्वरूप फेरेको र हामी मोर्चा पछि सरकारमा हुँदा सरकारमा हाम्रो लडाइँ हुन्छ, आन्तरिक लडाइँ हुन्छ, बाह्य हाम्रो सहकार्य प्रदान हुन्छ। लडाइँ चाहिँ बाह्य रूपमा चाहिँ कम देखाइन्छ। माओवादीसँग हिजो सँगै सहकार्य गर्दा हाम्रो अन्तर्विरोधको पक्षलाई उजागर कम गर्ने, एकताको पक्षलाई सँगै लिएर जाने हुन्छ नि त, त्यसलाई उजागर गर्ने हुन्छ। त्यो कुरामा हामी कहिलेकाहीँ अल्मलिन्छौँ। हामी कार्यनीतिक ट्याक्टिकल मुभ हो क्या, यो कुरामा हामी अल्मलिन्छ। सर्लक्कै मिल्यो भने सबै काङ्ग्रेस हाम्रो मिल्छ र मिल्दै मिल्दैन। हाम्रो मुख्य प्रतिस्पर्धी नै नेपाली काङ्ग्रेस हो भोलि 84को चुनावमा, यो त क्लियर छ। तर अहिले हामी सहकार्य गरिरहेको बेलामा अन्तर्विरोधको पक्षलाई उजागर गर्ने हो भने यही एउटा पुल, गुल्दी खोलाको पुल उद्घाटन गर्ने बेलामा कसले गर्ने कसले नगर्नेसम्म चाहिँ रामचन्द्रजीको त्यस्तो चाहिँ खालको चाहिँ उहाँको अब चिन्तन शैली होइन। हामी त्यही कारणले हामी राष्ट्रपतिमा सुभाषलाई बनाउनु पाएनौँ। अनि सँगै सहकार्य गरेर माओवादीसँग 41 दिन पनि टेकेर उता फुत्त गइहाल्यो। ओल्ला गरेको नरे पल्ला गरेर सरे जस्तो हो, नरबहादुरजीहरू रिसाउनुहुन्छ होइन। यो खालको अवसरवादको चरम रूप, नाङ्गो रूप, वर्गीय सत्ता होइन, सत्ताका लागि पार्टी, वर्गीय रूपान्तरणको लागि होइन, सत्ता जसरी पनि पाउनुपर्छ भन्ने कार्यनीतिक या रणनीतिक लक्ष्य काङ्ग्रेस माओवादीको देखिन्छ। सत्ता प्रकारान्तरण हामीले त 84 अगाडि त हुन्छौँ भनेका थिएनौँ, 84कै काममा केन्द्रित थियौँ। बिचमा काङ्ग्रेसले प्रस्ताव गर्यो कि तपाईँ 20 महिना नेतृत्व गर्नुहोस्, बाँकी हामी गर्छौँ, सरकार संयुक्त बनाउँ भन्नु। त अहिले पनि जिगज्याग जिगज्याग काङ्ग्रेसहरू नै आउँदै कोइराला समूहले त विरोध गरेको गरेकै छ है। अनि त्यस्तै हुनुपर्छ हाम्रो पनि भन्ने देखाउन हाम्रा साथीहरूले त्यो स्कुलिङले काम गरेको हो कि हाम्रा पनि दुईवटा समूह छन्, अध्यक्षमा दुईवटा मान्छे लडाइँ लड्ने छन् भन्ने भाष्य बनाएर मनोरञ्जन लिन खोज्या भए म जान्दिनँ। नत्र अहिले त हामी त झन् आन्तरिक रूपमा एकताबद्ध हुनुपर्ने हो नि। जुनसुकै उचाइ प्राप्त गरेको व्यक्ति भए पनि आखिरी वामदेव जतिको सङ्गठन गर्न सक्ने सामर्थ्य क्रियाशील मान्छे त एमालेमा मदन भण्डारी पछि त पाइँदैन भन्ने ठानेको थियौँ नि हामीले जीवराजपछि। त वामदेव त आज एक्लै मैले त्यतिले खर्च चलिरहेको छ, मैले किन छोड्छु र त्यो राष्ट्रिय सभाले भइन्जेल त खर्च खान पाएको छु नि भन्ने अन्तर्वार्ता दिने ठाउँमा पतन हुने ठाउँ पुग्दो रहेछ। व्यक्ति कुनै ठुलो कुरा होइन, संस्थागत कुरा भनेको प्रमाणित यही छ नि। त्यस कारण हामी व्यक्तिवादबाट विमुख हौँ, सामूहिकतामा जाउँ। यो कुरा हामी दृष्टान्त यहीँ देखिरहेको छौँ। जसले पुष्पलाल समूहबाट 36 सालमा मलाई ल्याएर होलटाइमर बनाउनु, म मेरो त गुरु नै हो नि त, यो दमौलीको जेल ब्रेक गरेको मान्छे हो होइन, तपाईँले त यहीँ देख्नु भएको छ। तर हुँदैन नि, उचाइ पनि छ, लम्बाइ पनि छ, एकदम सक्रियता पनि छ, धुन्धुकारी पनि छ, पार्टी फुटाउन पनि सक्छ, जोड्न पनि सक्छ, अनेक थोकको वामदेवका दृष्टान्त देखेको। सुकिलो मुकिलो मैले भनेको यो पतञ्जलीलाई जग्गा दिन हुन्न इन्डियनहरूलाई भनेर भनेको मैले दिने त काम गर्नुभयो। यो पछि मलाई राति मुकुन्दले लिएर जानुभएको थियो क्या माधव नेपाललाई भेट, यो त गर्नुहुन्न, यस्ता लठना खुवाउनुहुन्न भने म त सोझो हिसाबले भने होइन, यो त राम्रो काम हो, यहाँ गाई पनि पाल्छन्, अनेक गर्छन्, रोजगारी हुन्छ एकदम चाहिँ भन्दै भन्दै गर्दै गएको थिएँ। अनि त्यसपछि त शालिग्राम मन्दिरलाई दिएको जग्गा सरकारी जग्गा त्यो संस्थालाई दिएर एक महिना नहुँदै बेचबिखन गरे। त उसले खाए कि खाएन भन्ने कुरा भएन नि त, बेचबिखन गरेको खान तपाईँलाई लाग्छ खान 9 करोड रुपियाँ विशाल पण्डितसँग लिएको सहरी विकासको योजना पार्दाखेरि त्यहाँबाट कमिसन लिएको मान्छे खडा गरिदिनु।
मैले त उहिले भनेको थिएँ, यो यस्तो यस्तो भयो भनेर मैले केपी ओलीलाई उहिले भने तैँले बेकारको खतरो कुरा गर्छस् भन्नुभयो। अहिले त उहाँहरू पनि चेत बाबा काशी हुनुभयो। मान्छे देखिने रूप र यस्ता चाहिँ नि स्वरूपमा एउटा, सारमा अर्को हुने मान्छेले पनि हाम्रो पार्टी केशवजङ रायमाझीले पनि हाँके, माधव नेपालले पनि हाँके। त्यसकारण हुन्छ यस्तो, र आत्तिनु हुँदैन। आन्दोलन हामी केही लक्ष्य प्राप्तिका लागि लागेका छौँ भने यस्तो हुन्छ भनेर आत्तिनु हुँदैन। जननेता मदन भण्डारीले त्यत्रो 38 सालदेखि 46 सालसम्म आउनु पर्यो। उहाँ 46 सालमा आएर पनि 46 सालको आन्दोलनमा पनि पार्टी बहुदलीय व्यवस्था भन्न पाउनु भएन। कता मदनाथ पर्सेल अर्कोतिर जाने, अर्कोतिर जाने, चौथो महाधिवेशन नै भद्रगोल हुन लागेको बेला स्टियरिङ कमिटीको केपी ओलीले सम्हाल्नु भएको, मदनले पनि खलबलिएको अवस्था। त्यसो हुँदा यस्ता घटना हुन्छन् पार्टीमा, यसलाई सामान्य रूपमै लिने, विचारलाई प्रधान बनाउने, सामूहिक भावलाई प्रधान बनाउने गर्नुपर्छ। यही कुरा हो जननेता मदन भण्डारीले निरन्तर जीवनमा गरेको। र नयाँ विशेषता के ल्याउनु भयो त? नयाँ जनवाद, सारमा एउटै हो, नयाँ जनवाद भने पनि बहुदलीय जनवाद भने पनि, तर स्वरूपमा फरक हो। जस्तै सार भनेको त्यसको अन्तर्वस्तु हो। अब जाडो समयमा म यस्तो छोटा कपडा लाएर आउन सक्छु र? होइन, कोट लाएर आउँछु। कोट लाएर आए पनि म खगराजै हो, अहिले हाफपाउले सर्ट लाएर आए पनि खगराजै हो। सारमा म त्यही हो, तर स्वरूप वातावरण अनुसार फेरिन्छ। त्यसैले हामी स्वरूपमा धेरै ध्यान दिनु हुँदैन, तर स्वरूपले कहिलेकाहीँ सारलाई प्रभावित गर्छ, व्यक्ति कहिलेकाहीँ प्रधान हुन्छ। मैले अघि भनेको थिएँ, यो आन्दोलनको नेतृत्व सङ्कटको बेला न डगमगाइकन केपीले नहाँकेको अरू कसैले हाँके त अहिले आउने, पछि हामी दस भाइ भयौँ, के भयौँ, फर्केर आयौँ, अनि मूल प्रवाहित भयौँ। त त्यो आग्रह फेरि पालिरहने हो भने त त्यो रोग त रहिरहन्छ, होइन? अनि यो पार्टीलाई कन्सिस्टेन्सी लगातार हाँक्ने काममा कहिले सहयोगको भूमिका, कहिले मूल नेतृत्वको भूमिका, पार्टी सदस्यता खारेज भयो केपी ओलीको, केन्द्रीय कमिटीका मान्छेहरू अल्मली होइन, धेरै अल्मली नि त। अनि त्यो त के रहेछ भने कार्यकर्ताले बिना स्वार्थ पार्टीलाई जसले हाँके अनि तिनै कार्यकर्ता पछि नेतृत्वमा जाने हो नि त। अनि त्यसो हुँदाखेरि एकले अर्कोलाई सहयोग गर्ने हो, आन्तरिक रूपमा प्रतिस्पर्धा हुन्छ। जस्तै व्यास नगर कमिटी कि शुक्ला गण्डकी नगर कमिटी कसले पार्टी सदस्यता रिन्यू गर्ने, अब यहाँ आउँछ नि त, कसले टाइमर रिन्यू गर्ने, कसले टोल कमिटी बनायो, त्यो आन्तरिक प्रतिस्पर्धा हुन्छ। या भानु नगर कमिटी या घिरिङ गाउँ कमिटी, कसले यो प्रतिस्पर्धा, यो आन्तरिक प्रतिस्पर्धा, कसले नियमित बैठक गरे, कसले सदस्यता दिए, कसले विकास निर्माण काममा भएका घोटालाहरूको चाहिँ उनीहरूले अनुगमन गरे, त्यहाँ चाहिँ पार्टीको झन्डा अझ माथि उठाए, यो कुरा त्यो आन्तरिक प्रतिस्पर्धा हो। अर्को पार्टीहरूसँग गरिने, हाम्रा वर्ग बैरीहरूसँग गरिने लडाइँमा हामी त्यहाँ चाहिँ त्यो स्वस्थ हुँदैन। त्यो प्रतिस्पर्धा उसले जे गर्छ त्यसरी जानु पर्यो, जसरी आउँछ त्यसरी जानु पर्यो। तर हाम्रो उल्टो भएको छ, बेला बेला पार्टीभित्रको अन्तर्विरोध या प्रतिस्पर्धा शत्रुको, बाहिरको चाहिँ आउँछ नि हाम्रो पार्टीमा त यस्तो यस्तो मान्छे छन् त नि भनेर त्यहाँ कुरा लाउने हो। यो उल्टो अराजकता। त यो बेलामा जननेता मदन भण्डारीले पार्टीको मूल्य मान्यता कसरी विकसित गर्नुभयो अनि नयाँ कुरा के हुन् त, 14वटा विशेषता के हुन् त? हामी आवधिक निर्वाचन मान्दैनथ्यौँ, हामी मानवाधिकारका लागि लड्ने, भोका नाङ्गाका लागि लड्ने, आवासका लागि लड्ने, घर दिनुपर्छ भनेर लड्ने, रोजगारी दिनुपर्छ भनेर लड्ने, मानवीय जीवन बिताउनु पर्छ भनेर लड्ने। अनि पुँजीपति वर्ग चाहिँ पुँजीवादीहरू मानवाधिकारवादी, लोकतन्त्रवादी, अमेरिका लोकतन्त्रवादी हो, आज आएर इरानमाथि आक्रमण गर्यो, हिजो बिन लादेनलाई अफगानिस्तानबाट लियो, त्यो मानवाधिकारवादी हो, सबभन्दा निरङ्कुश हो। तर अमेरिका लोकतन्त्र भएको देश हो भन्छ, होइन। तिनीहरूबाट झन्डा खोसेर सक्कली मानवाधिकारवादी लोकतन्त्रवादी कम्युनिस्ट हुन् भनेर नेपालमा पहिलोचोटि झन्डा फहराउने जननेता मदन भण्डारीप्रति हामी सम्मान गरौँ, उहाँप्रतिको श्रद्धाञ्जली यस हकमा हुन्छ। म लाल सलाम आउँछु। त्यो झन्डा हामीले खोस्यौँ, मानवाधिकारवादी हामी भयौँ, लोकतन्त्रवादी हामी भयौँ, आवधिक निर्वाचनको पक्षमा हामी भयौँ, विधिको शासन हामीले मान्यौँ, जनता सार्वभौम हो, आवधिक निर्वाचन, यस्ता विशेषताहरू हामीले मान्दै आएको थियौँ। आगे उपरान्त नेपाली प्रजाले आफैले बनाउने गणतन्त्रात्मक शासन विधान अनुसार शासन गर्ने नै हुँदा तत्कालका निम्ति अन्तरिम शासन विधान जारी गरिबक्सेका छौँ। राजा त्रिभुवनले त्यही भने होइन, 7 साल उसमा 7 सालको परिवर्तनपछि, तर कहिल्यै पनि संविधान सभाको आयोजना भएन, कसले गरेन, नेपाली काङ्ग्रेसले गरेन। तर हामी त्यसका लागि लडिरह्यौँ। काङ्ग्रेसद्वारा आयोजित 12-13 सालको भद्र अवज्ञा आन्दोलन पनि कम्युनिस्टहरू साथमै रहे, सहयोग गरिरहे। 15 सालको चुनावमा हामीले 50% भन्दा तल सिटमा मात्रै उठायौँ, किनभने त्यो संविधान राजाले दिने, चुनाव काङ्ग्रेसले गराउने जुन शर्त गरिएर संविधान सभा त्यतिखेरको आयोजना गरेको भए राजाको घोषणा कार्यान्वयन हुन्थ्यो। त्यो सम्पूर्ण अधिकार राजामा दिएर निरङ्कुश राजतन्त्र बनाइयो र धारा 55 15 सालको चुनावको अगाडिको संविधान जो जारी गरिएको छ त्यो धारा 55मा सङ्कटापन्न अवस्था भएमा, उपद्रव भयो भनेमा राजालाई त्यस्तो लाग्यो भने यो संविधान निलम्बन गर्न सकिन्छन् भन्ने संविधान धारा 55मा थियो, त्यो अनुसार उनले खोसे। हामी जब राजाले 17 सालमा त्यो घटना घटाए, केशरजङ रायमाझीले बत्ती बाले, पुष्पलाल सहितको क्रान्तिकारी समूहले के गर्यो त भन्दा restoration of that very parliament, त्यही विस्थापित संसदलाई पुनर्स्थापित गर्यो जहाँ 400 जन थियो। त्यस कारणले उल्लेख के भने पूर्ण लोकतन्त्रका लागि या लोकतान्त्रिक अधिकारका लागि, प्रजातान्त्रिक अधिकारका लागि लडिरह्यो, बहुदलका लागि लडिरह्यो। त्यसैले हामी बहुदलवादी त व्यवहारमा थियौँ, सिद्धान्त के गर्यो जनताको बहुदलीय जनवाद। पहिला त व्यवहार जमिन्छ, त्यसलाई सूत्रबद्ध गर्ने सिद्धान्तले गर्छ। त्यसैले हामी यी सबै विशेषता सहितको एउटा विशिष्ट परिमार्जित दुनियाँले बुझ्ने गरी जनताको बहुदलीय जनवादी भएपछि अनि यी कम्युनिस्टहरू त लोकतन्त्रवादी हुन् है भन्ने कुरामा आएर अहिले जनताको जनवादी कार्यक्रम भनेर माओवादी हामी एकता हुँदाखेरि बहुदलीय जनवाद महाधिवेशनमा भनौँला, अहिले जनताको जनवाद भनौँ भनेर उनीहरूले भने, उनीहरू पनि त्यही कार्यक्रममा आए। अहिले घुमाइ फिराइ 21औँ शताब्दीको जनवाद भने पनि जे भने पनि त्यही ठाउँमा आए। यताबाट कान छुने भन्दा यहीँबाट सिधै छुने है, हामीले सिधै छोयौँ, उनीहरू अर्काले भनेको भन्ने खालको संसदमा बोलेका छन्। त्यस कारण हामी विचारमा स्पष्ट छौँ र देशभक्त पनि छौँ र सामाजिक परिवर्तनका लागि वस्तुगत परिस्थिति कस्तो हो विश्लेषण सही रूपले गरेका छौँ, आत्मगत परिस्थिति के हो हामीले बुझेका छौँ। धेरैलाई थाहा थिएन। अहिले पनि यो पार्टी पुनर्स्थापित भएर पहिलो पार्टी कम्युनिस्ट आन्दोलनको पहिलो र कम्युनिस्ट आन्दोलनको पहिलो र लोकप्रिय जनमतमा पनि पहिलो हुन्छ भन्ने त कल्पनै थिएन नि कसैलाई, थियो। तर त्यो साहस र दूरदर्शिता कोसँग थियो? केपी ओलीसँग। त्यही केपी ओली 48% ल्याउने अनि शिक्षकको तलब बढाउ भन्न मिल्छ त भन्यो भनेर केपी ओली विरोधी क्याम्पमा हाम्रा नेरासी सङ्गठनका साथीहरू सबै राजावादीहरूलाई सहयोग पुग्ने गरी गरे, काङ्ग्रेसलाई चाहिँ त्यहाँ गगन थापालाई मद्दत गर्न पुगे, प्रचण्डलाई, नारायण काजीलाई मद्दत गर्न पुगे, अनि त्यो पार्टी सदस्यहरू त्यस्तो काम गर्न पुगे पुगेन पुगेन। अहिले त आत्मग्लानी होला साथीहरूलाई। आज त विधेयक ल्याउने काम त एमाले गर्यो, अहिलेसम्म त कसैले गरेन। ओह्रो सिक्को पर सारेन नि। शिक्षा विधेयक ल्याउने काम त एमाले गर्नु पर्यो नि, पऱ्यो कि परेन? त्यही आह्वानले गर्दा आज त्यो के हो विद्या कोइराला के भन्ने छन्, विद्यानाथ कोइराला, तिनले लेखेको हो। त्यति गरिब दरिद्रताको दिमाग भएको मान्छे पनि हुँदो रहेछ। अनि नम्बर बढाइदिएको, एकैचोटि नम्बर बढाइदिएको, सरकारले खाजाको व्यवस्था गरेन कि शिक्षकहरूको तालिमको व्यवस्था गरेन कि तिमीहरूले चाहिँ विद्यार्थीहरू नपढाइकन बाहिर राजनीति गरेर मात्रै हुन्न भनेन कि, अहिले पर्सेन्टेज फरक पऱ्यो, अहिले त 61 भन्दा माथि आयो नि। यो सिन्सियरिटीको अभाव, लगानी त्यहाँ गरेको छ अनि एसई फेल भयो भनेर भन्नु पाइन्छ? के काममा पठाएको छ भन्दा यो हुँदो रहेछ। त्यति मात्रै होइन, दुनियाँले कल्पना गरेको थियो धौवादी फलाम खानी अब हामीलाई 100 वर्षलाई पुग्नेछ, 50 वर्षभन्दा बढी हुने दैलेखमा त्यो पागलले बेकारमा चाहिँ खर्च गरा भनेको थियो केपी ओलीलाई। आयो। अब हामी सम्पन्नताको यात्रा गर्दैछौँ कि छैनौँ? त्यसकारण यो कुरा के भने जननेता मदन भण्डारीले कस्तो अर्थतन्त्र हुनुपर्छ, सहकारी, निजी र राजकीय, यी तिनवटा अर्थतन्त्र हुन्छन् भनेर पहिलोचोटि उहाँले भन्नुभयो।
तर अहिले पनि यो सरकारमा हामी छौँ। सहकारीको या भूमि सम्बन्धी ऐन ल्याउन खोज्दाखेरि त्यसलाई अध्यादेशलाई पारित हुन दिइएन। कसले दिएन? माधव नेपालले दिएनन्, प्रचण्डले दिएनन्, होइन? हाम्रै सत्ताका घटकहरू चाहिँ गगन थापा र चाहिँ विश्वप्रकाशहरूले दिएनन्। अनि हामीले ऐन ल्याउन अब हामी समर्थन फिर्ता लिन्छौँ भनेर जनमत पार्टीले भन्न थाल्यो, होइन? किन उपेन्द्र यादव पार्टीले भन्न थाल्यो। यो वर्ग सङ्घर्ष त त्यही भइरहेकै छ नि, भइरहेकै छ। त्यस कसरी वर्ग सङ्घर्ष सञ्चालन गर्ने सिप हामीसँग हुनु पर्यो, त्यो कुशलता साथ एक वर्ष एक दिनका दिन ढल्छ भनेको त एक वर्ष त हामीले त सरकारै चलायौँ, बजेटै ल्यायौँ, ल्यायौँ। केपी ओलीलाई हामीले यस अर्थमा धन्यवाद दिनु पऱ्यो कि परेन? योग्य अनुयायी जननेता मदन भण्डारीको योग्य अनुयायी केपी ओली हो। त्यस कारण केपी ओलीको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ, बढाउनुपर्छ, यसको कुनै विकल्प छैन। त्यसो गरे मात्रै जननेता मदन भण्डारीमाथि न्याय हुन्छ। चौतर्फी आक्रमण भएको बेला, घेराबन्दी गरेको बेला नेतृत्व स्थापित गर्ने कुरा छोडेर विवादास्पद कुराहरू हामी निकाल्छौँ भने जननेता मदन भण्डारीमाथि न्याय हुँदैन। केपी ओलीको अदम्य साहसले पार्टी आज यहाँ उभिएको, यसमा कुनै कम्प्रोमाइज हुन सक्दैन। हामी कहाँ पर्छौँ होइन, हाम्रो देश कहाँ पर्छ हेर्नु पर्यो। आज हामीले त्यो ग्यास निकाल्नु पऱ्यो नि, एक वर्षभित्र निकाल्नु पऱ्यो कि परेन? अरबौँ पैसा बाहिर जानुबाट जोगाउनु पऱ्यो कि परेन? अनि विदेशमा हामीले त्यो सामान बेच्छौँ। अहिले बङ्गलादेशमा हामीले विद्युत बेच्न थाल्यौँ, बङ्गलादेशको पैसा आउने भयो कि भएन हामी कहाँ? अनि कर्मचारी घुसाएर अनि माओवादी समर्थक र अरू समर्थक घन्टीका मान्छे घुसाएर बेला बेला झिडिक झिडिक बत्ती जाने, यो त पहिला पनि हुन्थ्यो नि। त्यो पटक र अहिलेको पटक कम्पेयर गर्नुहोस् त, अघिल्लो वर्ष र अहिले गयो सालो, कहाँको नाता सालो। यस्ता भाष्य प्रयोग गरेर बदनाम शब्दावली प्रयोग गर्दा, सांस्कृतिक अधपतन हुने कुरा गर्दा जनताको बहुदलीय जनवादका पक्षधरहरूले चुप्प बस्नु हुँदैन। हामी त कहाँ रमाउँछौँ? फेसबुक। यो त कस्तो हो भने हामीलाई थाहा नभएर म आज यो कुरा पनि तपाईँलाई बताउँछु। प्रविधि, विदेशी प्रविधि र पुँजी पनि राष्ट्रहितमा प्रयोग गर्नुपर्छ भने पहिलोचोटि भन्ने को त्यो भन्ने लेनिन हो। उनले रुसी विलिङनेस र स्किलनेस चाहिँ नि अमेरिकी ल्याउनु पर्छ भनेर भनेको। त्यो कुरा नेपालका कम्युनिस्टले हुँदैन पुँजीपति, तर मदन भण्डारीले आफ्नो जनताको बहुदलीय जनवादी कार्यक्रममा के प्रश्न उल्लेख गर्नुभयो भने विदेशी पुँजी र प्रविधि क्षतिपूर्ति समेत भने दक्षिणपन्थी हो यो भने सिपी मैनालीहरूले झलनाथहरू त्यो कुरा ल्याउनु। तपाईँले जनताको बहुदलीय जनवाद आउने क्रमका ती कुराहरू ताजा तौर यसो सम्झनुहोस् त, रिकल गर्नुहोस् त, रिप्ले गरेर हेर्नुहोस् त। त्यत्रो साहसिक लडाइँ बहस गर्नुभयो उहाँले विराटनगरमा, पोखरामा, काठमाडौँमा, नेपालगञ्जमा, सारा ठाउँमा बहस गराउनु भयो सँगसँगै। त्यो बहसपछि त्यत्रो एजुकेट भयो भने हामी आज त्यही विचारको साथमा केपी ओलीले चाहिँ अदम्य साहसका साथ पार्टी जोगाइदिएको ठाउँमा हामी छौँ। त्यसकारण म अलि धेरै लामो कुरा तपाईँहरूको सम्म धेरै राख्न चाहन्न, संक्षिप्तमा अब म के भन्न चाहन्छु भने अहिलेका केही कुराहरूबाट हामी तरङ्गित हुनु हुँदैन। मान्छेका आकाङ्क्षा हुन सक्छ, आकाङ्क्षा प्रकट हुँदैमा ती आकाङ्क्षाहरूले सही रूप लिए भने ठिक छ, कसैलाई इच्छा होला म पार्टीको महासचिव हुन पाएँ भने मेरो इच्छा होला, मेरो इच्छाको यो पार्टी संयन्त्र बन्न सक्दैन, आवश्यकताहरू हुन्छ। म पार्टीको स्थायी कमिटी पनि नहुन सक्छु, तर यो पार्टी रहनुपर्छ। म यो केन्द्रीय कमिटी पनि नहुन सक्छु, मभन्दा धेरै योग्य एकबहादुर होइन। यो कम्युनिस्ट आन्दोलन यहाँ बीजारोपण गर्ने उहाँ होइन, म केन्द्रीय कमिटीमा छु, उहाँ हुनुभयो, तर उहाँ निरन्तर सक्रिय हुनुहुन्छ। सातौँ महाधिवेशनपछि माधव नेपालले 7 वर्षसम्म मलाई कुनै कमिटीमा राख्नुभयो, तर तपाईँहरूको अगाडि म सक्रिय हुने कोसिस गरेँ। त्यस कारण हामी कहाँ पर्छौँ होइन, हाम्रो सङ्गठनको विचार दृष्टिकोणले देशको लिड गर्छ कि गर्दैन, त्यसको लागि मूल नेतृत्व ठिक ठाउँमा छ कि छैन त्यो हेर्ने। त्यसैले ठिक ठाउँमा नभएको भए पार्टी ठाउँमा हुँदैन थियो। अब 84मा हुने भनेको ट्याक्फुल मोमेन्ट चलाएर एक वर्ष त उहाँले लिड गर्नुभयो, पुरानो लागेको अर्थतन्त्र जोगाउनु भयो। यसकारण कोही कोहीलाई जेलियसनेस पनि हुन्छ। विचार त अहिले हाम्रो विचारले काम गर्न छोड्यो नि त, वैचारिक कुरै हुन छोड्यो होइन। मैले यो अवसर पाएँ कि पाइनँ, उहाँले छोड्नुभयो, उहाँले त्यो भूमि आयोगमा सदस्य हुन सक्नुहुन्थेन, तर अहिले आएर हुनुभयो।
होइन, ठिक छ, हामीले इन्साफ गऱ्यौँ। म त्यो पदसहित अहिले छोड्न पर्दैन कि विचार गर्नुहोस् भन्दै थिएँ, यस्तो त नगरौँ कि मोरल कुरा हो। यो हो नि संस्कार, छोडिदिउँ। यो हो हामी मूल्य मान्यताले पनि काम गर्नु पर्यो। हामी कहाँ पर्छौँ, हामीले के पुग्न पाउँछौँ? हामी हाम्रो पौरखमा विश्वास गरौँ। पाखुरामा बिहान भन्छ नि, बिहानै उठ्दाखेरि यो सूर्य हुँदैन थियो भने यहाँका बोट बिरुवा पनि हुँदैन थियो, अक्सिजन पनि हुँदैन थियो, पृथ्वी पनि हुँदैन थियो। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलौ स्थितौ ब्रह्मा, प्रभाते कर दर्शन भनेर हाम्रा पिता पुर्खाले किन भने यो जीवनसँग प्रकृति कसरी छ त भाइ? बिहान हात मिच, आँखा खोल, अनि तिम्रो हातमा अग्रभागमा त सरस्वती छ, सिप छ, क्षमता छ, ज्ञान छ, ज्ञानलाई अनि के अरे अग्रभागमा त लक्ष्मी छन्, यहाँ हो तिम्रो, तिमीले यो हात चलायो भने आर्जन गर्न सक्छौ। बिचमा विवेक छ, बुद्धि छ, तिमीले बुद्धिले काम गर, यो पौरखी हातहरूले संसार आर्जन गर्न सक्छ। यही भनेका हुन् हाम्रो पुर्खाहरूले। हामी त्यो त बुझ्दै बुझ्दैनौँ, त्यसै लयमा कविता गाउँछौँ अनि के हो भने बुझ्दैनौँ। तुलसीमा अक्सिजन हुन्छ, त्यस कारण तुलसी हाम्रो सङ्गतमा हुनुपर्छ भने पूजा गर, खेती गर न भाइ तुलसीको। हामी त त्यस्ता भयौँ के, किन गरेका थिए बिरालो, किन बाँधे हाम्रा पुर्खाले? पहिला बिरालो पनि थियो, कुकुर पनि थियो, गोठमा सयौँ भैँसीहरू थिए, गाईहरू थिए, होइन? अनि बाले सातवटा बिहा गरे, होइन? सातवटा बिहा गरे, हजुरबाका चाहिँ बाका पालामा आउँदाखेरि अनि ती सात भाग लाउनु पर्यो, सात भागका छोराछोरी लगाउनु पर्यो, थोरै भयो। अनि त्यसपछि के हो, सन्तानले डाँडा काँडा ढाक्नु भन्थ्यो, अब भन्नुपर्ने बेला भइसक्यो। जनसङ्ख्या त घट्दै पो छ त, होइन? अब एक्टिभ मेन पावर हामी अबको यो दशकमा सक्रिय भएर उत्पादनमा लाएन भने नेपाल तन्नेउटाट हुँदैछ। यस्तो क्रुसियल बेलामा नेपाल कसरी बनाउने भन्ने सोच्नु छोडेर हाम्रो सक्रिय जनशक्ति 18 वर्षदेखिको 59 वर्षसम्मको उत्पादनमा सक्रिय हुने जनसङ्ख्या, जनसाङ्ख्यिक लाभ अन्तिम चरणमा छ। यो लिन सकिएन भने नेपाल एउटा स्रोत त जनसङ्ख्या हो नि। एजिङ फ्याक्टरले हामी त सेवा गर्नेतिर जान्छौँ, त्यो ठाउँमा छ। यस्तो बेलामा हामीले अकण्टक ढङ्गले आफ्नो चाहिँ नि पार्टीको एकतालाई बलियो बनाउने उपाय बाहेक अरू अरू कुनै सोच्न सक्दैनौँ देश बनाउने हो। यी सबै कुरामा ध्यान केन्द्रित गर्ने हो भने जननेता मदन भण्डारीको प्रति न्याय हुन्छ। उहाँले त गर्नु पाउनु भएन, सुरु गर्नुभयो। मलाई अन्तिममा भन्नुभएको थियो, अन्तिम विदाई गर्ने मेरा यी हातहरूले उहाँले भन्नुभयो भोलि बिहान जाउँ हामी सँगै, मेरो जानु छ, मेरो बहिनीको बिहा गर्ने केटासँग कुरा गर्नु छ, म तपाईँसँग जान्छु भनेको थिएँ उहाँसँग। तपाईँ कन्फर्म हुनुहोस्, म अलि रियाक्सन दिइहाल्ने मान्छे थिएँ, अहिले जतिको पनि थिइनँ, म त नेता नि सेता चाहिँ लाएपछि भन्ने खालको स्वभाव थियो मेरो। त्यो स्वभाव पनि कतिपय परिमार्जित गर्नुपर्दो रहेछ। त उहाँले अब यो रिसायो भनेर बुद्ध चोक पुगेको मान्छे कर्णेल भीमबहादुरलाई उहाँले कुराकानी गरेपछि यो अलि यसो दिल दुख्यो भनेर आउनुभयो। फेरि मदन कमरा आउनुभएको छ, मैले पत्याइनँ, बन्द सत्र सुरु भइरहेको थियो, पत्याइनँ, आउनुहोस् आउनुहोस् लिन आउनुभयो। अनि मैले भनेको थिएँ तपाईँ हितगाजी गुरुङ अनि गोविन्द कुमार श्रेष्ठ सहित 5जना त्यतिखेर मोटरसाइकल यस्तो घरै पछि अहिले त जग्गाको कारोबारले हो कि के हो, साथीहरू चाहिँ सबैसँग अब यो भएभरका चाहिँ साथीहरूसँग गाडी छन्, घोडा छन्, पार्टी कार्यालयमा बैठक हुँदाखेरि चाहिँ नि छेलमछेल हुन्छ, अनि फोन पनि पाइँदैन थियो त्यतिखेर, होइन। अनि 5जना मोटरसाइकलवाला साथी मैले तयार गरेँ र उहाँहरूसँगै जानुहुन्छ भने मैले हाम्रो नेताको हत्या हुँदैछ भनेर कल्पना पनि गरिनँ। मेरो महासचिव, हाम्रो पार्टीको महासचिव खगराजले उहाँको चाहिँ एकदम मनपर्ने कार्यकर्ता मध्येको एउटा कार्यकर्ताले त्यसै पठाउँछ भन्ने झोक चल्यो क्या मलाई। तयारी गरेर होइन क्या, म गएर आज त्यहाँ के गोरखकाली रबर उद्योगमा त्यहीँ बस्छु, जान्न म उता, भोलि तपाईँ सकेर आउनु सँगै जाउँला भन्नुभयो मलाई। ऋषि कटेल र वाचस्पति त जिउँदैछ नि अहिले, त्यो भन्नुभयो। अनि बन्द सत्रको करिब करिब काम एउटा उत्तरार्धतिर पुग्दै पुग्दै थियो, हरि पाण्डे दगुर्दै आयो।
ओइ भने मलाई एक्लै अरे बरेर गाडी त पाइएन भन्छ। त्यसपछि त मैले ल साथी को को कमिटी आउने भन, घोषणा गर्ने, को को ल भन भने सकिँदैन भने अधिवेशन र मान्छे पठाइयो। त्यो कुरा बाहिर आधी घन्टा जस्तो त त्यहाँ भन्न पनि भएन, आधी घन्टामा अधिवेशन सकेर पठाइयो। मदन त उहाँ, मदनको चप्पल छ, हातभित्रको इनरवेयर छ होइन, आँखा फुट्या छ। मदन पौडिन पनि बनारसको त्यो गङ्गा नदीमा पनि पौडेको भन्ने मैले सुनेको। उहाँमाथि प्रहार गरियो। अनि त्यो 2 किलोमिटर उता मुग्लिन पछि उता उहाँले चिया खान तल झरेको पनि सुनियो। अनि राजदूत मोटरसाइकलहरू जङ्गी मान्छेहरू त्यहाँ थिए भन्ने पनि थाहा पाइयो। 7वटा चाहिँ बालुवाका पोका जो त्यो के भन्छ त्यो के भन्छ दासढुङ्गाको आडमै चाहिँ 7वटा बालुवाका थोप्रा सङ्केत गरेको पनि देखियो। त्यो कुरा थाहा पाउने मदन खस्न भयो भने थाहा पाएर हिँड्ने, त्यहाँ वास्ते नगरी हिँड्ने लीलामणि पनि त्यहाँबाट गयो भने पनि थाहा पाइयो होइन। यी सबै कुराले के देखाउँछ भने यो रहस्यमय हत्या र उहाँको अवसान नेपाली कम्युनिस्ट आन्दोलन समाप्त पार्ने एउटा र लोकप्रिय नेता हो। त्यसपछि उहाँको हत्यापछि यति धेरै मान्छेमा वितृष्णा भयो कि जनताको मन मनमा हृदय हृदयमा टाँसिएको नेता एकदमै उहाँको कुनै गीत सङ्गीतको चाहिँ धुन सुने जस्तो भन्दा पनि वान्स मोर वान्स मोर भनेर उहाँको भाषण सुन्न आउँथे मान्छेहरू, चुम्बक जस्तो। त्यस्तो नेता अहिलेसम्म पाइएको छैन। जननेता त्यस कारणले भन्यो पिपुल्स लिडर। पार्टी उहाँको हत्यापछि पर्सिको बैठकले जननेता निर्णय गर्यो। लोकनायक के के नायक भन्छन् गणेश खानले, कसले के के भन्छन्, त्यो उहाँहरूको पार्टीको औपचारिक निर्णय भन्दा नि यसो भन्छ, त्यो त औपचारिक निर्णय गरेपछि संसारले अनुमोदन गर्छ। उहाँले केही तरङ्ग विश्व कम्युनिस्ट आन्दोलनमा आएको जो उहाँले एउटा शब्द के अरे नारा क्वाइन गर्नुभएको छ, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भनेर पाँचौँ महाधिवेशनको मूल नारा त्यो हो। जडसूत्रवाद भनेको अब मार्क्सवाद लेनिनवाद माओवादै चाहिन्छ, निरन्तर सशस्त्र सङ्घर्ष बाहेक अरू उपाय छैन, यो दक्षिणपन्थलाई हो भनेर भन्ने एउटा रातो रक्त क्रान्तिको पक्षमा उभियो। अर्को विसर्जनवादीहरू अब कम्युनिस्ट हुन सकिँदैन भने डिएसपी डेमोक्रेटिक सोसियल पार्टी बनाउँदै हिँड्न थाले, डिएसपी हुन थाले, संसारमा झन्डा फाल्दै हिँड्न थाले। ती दुइटै कुरा गलत हुन्, सृजनात्मक प्रयोग गर भनेर उहाँले सुरु गर्नुभएको नेता हो। त्यस कारण कमरेडहरू हामी अध्ययन पनि गरौँ, व्यवहारमा लागौँ र जननेता मदन भण्डारीप्रति न्याय गरौँ र पार्टीलाई सानातिना स्वार्थको कारणले विभाजित हुने, मनस्थिति बिगार्ने या स्वार्थको परिपूर्तिको संयन्त्र बन्न दिने कुनै पनि साजिसहरू वा बुझेर वा नबुझेर जस कसैले गर्छ भने पनि त्यसको पक्षमा हामी हुन नसक्ने कुराको तनहुँ त पार्टी निर्माणमा अत्यन्तै सङ्घर्ष गरेर काङ्ग्रेसको त गढै हो नि, तनहुँ स्याङ्जा जस्ता ठाउँ त काङ्ग्रेसले गढै हुन्, यसलाई तोड्दै यो ठाउँसम्म तपाईँहरू पुग्नु भएको छ। त्यस कारण म तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो। यो बैठकमा अब पार्टीको सदस्यता रिन्यू गर्ने, कमिटी प्रणालीलाई व्यवस्थित गर्ने, विकास निर्माणको काममा हस्तक्षेप गर्ने जस्ता काममा तपाईँहरू नमुना बन्न सक्नुहोस्। र यहाँ कतिपय पोलिटिकल अपोइन्टमेन्टमा पनि स्वास्थ्य मन्त्रालयमा एकपक्षीय ढङ्गले गरिएको छ, त्यहाँ पनि हस्तक्षेपकारी काम तपाईँहरूबाट हुनेछ भन्ने मैले विश्वास र आशा लिएको छु। र अनेकौँ काममा मैले केन्द्रको सुनेको स्वास्थ्य मन्त्रालय भनेको यी तपाईँहरूको अस्पताल स्तर उन्नति गर्नेदेखि लिएर विकास निर्माणको काममा पनि हामीले सकेसम्म जहाँ हाम्रो एब्सेन्स छ, जहाँ हाम्रो अनुपस्थित छ, त्यहाँ हाम्रो पहुँचले पुग्ने या क्षमता हाम्रो पुगेन होला, अझ तपाईँहरूलाई चित्तबुद्ध गर्न सकिएको पनि छैन होला, तर अब हाम्रो सीमा, हाम्रो ज्ञानको सीमा, सक्रियताको सीमाको आधारमा तपाईँहरूलाई पनि यो पार्टी निर्माणमा या जनताको घर दैलोमा तपाईँहरूले जनताप्रति आकर्षित गर्ने र सही विचारमा समाहित गर्ने काममा तपाईँहरू योजनाबद्ध, सङ्गठित र यो पार्टीको चाहिँ सङ्गठन निर्माणको सही पक्षलाई अगाडि बढाउँदै, विचारलाई बलशाली बनाउँदै सबै कमरेडहरूलाई एकताको अँगालोमा हाल्दै एउटा कुनै आग्रह नबोकिकन होला कुनै अधिवेशनमा कसले के गर्यो त्यो कुरा छोडिदियो, त्यो त प्रक्रिया थियो, प्रक्रिया सकियो। अब नयाँ उचाइका साथ कसैप्रति पनि दुर्भाव पनि नराखिकन, अनगर मोह कसैप्रति पनि नगरिकन, कसैलाई आग्रह नराखिकन सम्पूर्णलाई एकताको मालामा सूत्रबद्ध गरेर नेकपा एमालेलाई तनहुँ यो गण्डकी प्रदेशको सबभन्दा बलियो पार्टी बनाउने काममा तपाईँलाई सफलता मिल्नेछ। त्यसो गरियो भने जननेता मदन भण्डारीप्रति वास्तवमा श्रद्धाञ्जली गरेको एउटा सार्थक हुनेछ भन्ने विश्वासका साथ मलाई भन्न दिनुभयो, बोल्न दिनुभयो, सुनिदिनु भयो, गर्मीका बावजुद पनि तपाईँलाई धन्यवाद दिएर मेरा कुराहरू अहिलेलाई छोट्याउन चाहन्छु, समाप्त पार्न चाहन्छु। सबैलाई धन्यवाद। लाल सलाम।